जनैपूर्णिमाको साइत 1:30 बजेपछि मात्रै सर्वसाधारणले जुनसुकै बेला रक्षाबन्धन गर्न सक्ने। दर्शकवृन्द, जनैपूर्णिमाको दिन साढे दिउँसो 1 बजेपछि मात्रै रक्षाबन्धन गर्न सक्ने नेपाल पञ्चाङ्ग निर्णायक समितिले आग्रह गरेको छ। समितिका अध्यक्ष प्राध्यापक डाक्टर श्रीकृष्ण हरि अधिकारी, कार्यकारी निर्देशक सूर्य प्रसाद ढुङ्गेल तथा धर्मशास्त्र प्रमुख प्राध्यापक डाक्टर देवमणि भट्टराईले संयुक्त विज्ञप्ति जारी गर्दै आम नागरिकका हकमा उक्त दिन के गर्ने भनेर दुविधा रहेको भन्दै शास्त्रमा उल्लेख भए अनुसार जानकारी दिएको जनाएका छन्। समितिले भदौ 3 गते सोमबार सर्वसाधारणलाई जुनसुकै बेला रक्षाबन्धन गर्न सक्ने स्पष्ट पारेको छ। शासन सत्तामा रहेकाहरूले भने समय हेरेर उपयुक्त समयमा गर्ने जनाइएको छ। भदौ 3 गते 1:30 बजे अघि भद्रा परेको र उक्त दिन अन्य कर्म गर्न मिल्ने शास्त्रमा उल्लेख भए पनि रक्षाबन्धन लगायत जनैपूर्णिमा सम्बन्धी कर्म गर्दा हानि हुने बताइएको छ। भदौ 3 गते सोमबार पूर्णिमा तिथि 47 घडी 19 पला छ। घण्टा मिनेट अनुसार त्यस दिन दिउँसो 1 बजेसम्म भद्रा परेको छ, विज्ञप्तिमा उल्लेख गरिएको छ। भद्रामा श्रावणी सम्बन्धी काम र होलिका दहनको काम गरेमा श्रावणीको कामबाट राजा अर्थात् राष्ट्र प्रमुख र होलिका दहन गरेमा गाउँ एवं सहरको नाश हुन्छ भन्ने विषय शास्त्रमा स्पष्ट उल्लेख छ। त्यसैले राष्ट्र प्रमुखले भने उक्त दिन 1:30 बजेपछि मात्रै जनैपूर्णिमा र रक्षाबन्धनको कार्य गर्न भनिएको छ। रक्षाबन्धनमा श्रावणी सम्बन्धी काम गर्ने भएकाले सत्तामा रहेकाहरूले 1:30 बजेपछि मात्रै रक्षाबन्धन गर्न राम्रो हुने पनि समितिले जनाएको छ।